कति रमाइलो ठाउँ। हामी अहिले यो नमस्ते झरनामा आइपुगेका छौँ र हामीले यहाँ गाडी राखेर अब मिठो कफी खाने योजनामा छौँ। हाम्रो भरत सरले गाडीलाई प्याक गर्दै हुनुहुन्छ र अब हामी कफी पसल यहाँ कुन पसलमा पाउँछ मिठो कफी त्यो हेर्नेछौँ। र यहाँबाट हामी जो नमस्ते झरना जाने गरेको छ, यो देखिएको यो पर देखिएको जुन भन्ज्याङ छ जस्तो देखिन्छ त्यो ठाउँमा नै छ नमस्ते झरना। धेरै अल्गो ठाउँबाट झरेको झरना छ, हेर्दा सुन्दर छ। हामी आज जान त त्यहाँ भ्याउने अवस्थामा छैनौँ, तर हामी केही समय अगाडि, योभन्दा अगाडि नै एकपटक गएर हेरिसकेका छौँ पारिवारिक रूपमा। हेर्नको निम्ति राम्रो छ, रमाइलो छ, सुन्दर छ। र हामी अब यो फिदिम होटल, नमस्ते झरनाको यो फिदिम होटल जहाँ छ, यहाँ अब हामी कफी खान लाग्दैछौँ। र साथीहरूले को चोइसमा यही फिदिम होटललाई चोइस गर्नुभएको छ। र अब क्या भद्र ढङ्गबाट केन्द्र सर एकदमै गम्भीर तरिकाले, भद्र तरिकाले बस्नुभएको छ, गम्भीर मुद्रामा।
गम्भीर मुद्रामा
अलिक भरत सर छटपट छटपट गर्दै हुनुहुन्छ, के भएको छ छटपट छटपट? अलि हाम्रो शशि सर त्यस्तै, तर आज तीर्थ सरलाई अलि निको पार्नुपर्ने हो। किन बिरामी हुनुभयो? तीर्थ सरलाई निको पार्नुपर्ने हो। उहाँ के दबाई के हुन्छ त्यो अलिक मान्छेलाई एकदम के अरे एकदम लोसो जस्तो, के भन्छ यो निराश जस्तो भएको मान्छेलाई हामीले एकदम फुर्तिलो बनाउनुको निम्ति, स्पातिलो बनाउनुको निम्ति के गर्नुपर्छ, के के खुवाउनुपर्छ, के त्यो चिज हामी यहाँ होटलमा के पाइँदो रहेछ खोजेर पनि तीर्थ सरलाई त्यसरी खुवाउनेछौँ, उपलब्ध गराउँछौँ र उहाँलाई एकदम फुर्तिलो बनाउनेछौँ। अब ठिकै छ, हामी यो चिया कफी खाइसकेपछि यहाँबाट हाम्रो फेरि यात्रा सुरु हुनेछ। धन्यवाद। यो मूलघाटको लाहोरभोटे आइपुग्यो हौँ। यो उखु डाँडा लाहोरभोटे जुन यो यताबाट बाटो गएको छ, यो कोशी कोरिडोरको बाटो यही हो नि त।
उखु डाँडा।
यतापट्टि यो कोशी कोरिडोरको बाटो यता
तम्बर करिडोर।
तम्बर कोरिडोर, तम्बर कोरिडोरको बाटो यतापट्टि जान्छ।
त्यही बाटो, त्यही बाटो।
अब यो बाटो सिधै अब हामी मूलघाट जान्छौँ। यो हामीले अगाडि देखिएको यो राता टिन ख्यालाएका टिनहरू भएको बजार, यो पुरानो यो लाबरभोटे बजार भनिन्थ्यो।
अझ चाहिँ उखु डाँडा भन्छ।
उखु डाँडा पनि भन्थ्यो र लाबरभोटे बजार पनि सायद यही होला।
यही नै, यही नै हो,
यही हो नि, यही हो।
यही होला। यो के अरे त्यतिखेर त अत्यन्तै ठुलो बजारको रूपमा रहेको थियो। यसलाई नि मूलघाट पनि भनिन्थ्यो होला, होइन?
मूलघाट अलि अगाडि,
मूलघाट अलिक अगाडि।
होइन, यो बजारलाई पनि मूलघाट बजारै होइन।
अलि अगाडि हो।
मूलघाट बजार त माथि थियो, पुरानो मूलघाट बजार। पछि यो पुल बनिसकेपछि
यो
होइन, यो लाबर भोटे चाहिँ अहिले घट्नुको कारण के भने पहिले यो बाटो नआउँदाखेरि यो चाहिँ लाबर भोटेमा चाहिँ पहाडबाट नुन तेल गर्न आउने मान्छेहरू चाहिँ यहाँ भात खाने अर्ने चाहिँ भरियाहरू बस्ने, सो यो एकदम त्यो हिसाबमा। अनि यस पछाडि उता के अरे उकालो चढाइ गर्ने यो जक्सन थियो।
सरोज भाइ, त्यो फाइनेन्सियल एनालाइसिस गर्नेलाई चाहिँ दिएछ नि, सन्दीपले पनि गर्छ अरे हो।
तर अब अहिले चाहिँ बाटो बनेपछि यो चाहिँ घट्दै गयो, यसको व्यापार घट्दै गयो।
सन्दीपले पनि गर्छ, सन्दीप र प्रकाशले पनि गर्छ एनालाइसिस।
यो घट्दै गयो। अब किनभने बाटो यता राम्रो हो, यहाँबाट मान्छे सिधै धनकुटा जाने, त्यहाँभन्दा अझै अगाडि जाने, यस्तै गर्छन् अहिले मान्छे।
गरिदिन्छु भनेछ अरे त नि, अहिले कसलाई भनेको त? प्रकाशले गर्छ होला जस्तो लाग्छ मलाई।
यो पुरानो बजार हेर्नु, हेर्दा पनि पुरानो छ।
टिन मात्रै भएको
यो केन्द्र सर, यो धेरै पछि पो बनेको है यो मूलघाटको पुल त।
प्रकाश गर्छ मेरोलाई
पहिले
यहाँ घर धनकुटा बाटो
हो र।
धेरै पछाडि बन्यो, तर त्योभन्दा पहिले पनि झोलुङ्गे पुल थियो,
झोलुङ्गे थियो, झोलुङ्गे
अनि सन्दीपले त गर्दैन स्ट्रक्चर एनालाइसिस।
अब अस्थायी पुल थिए। अब यो ठाउँ चाहिँ विशेष गरेर अब चाहिँ पूर्वी पहाडका मान्छेहरू चाहिँ दुईवटा बाटोबाट आउँथे, एउटा धनकुटा हुँदै यताबाट झर्थे भने एउटा गर्तिर्कैको बाटो झर्थे।
ए सरोज भनेको तपाईँले भने कि मान्छे को हो? उसले सस्तो गर्छ कि क्या हो?
र हामी पनि कहिले कहिले माथि पहाडतिर तिन्जुलीतिर हिउँ पऱ्यो भने यही लाबरबट्टे यता गर्तिर्को बाटो आउँथ्यौँ।
उसले कस्तो गर्छ, कसरी गर्छ? सरोजसँग तपाईँको सम्पर्क छ?
बयरका रुखमुनि, कुनैका रुखमुनि बास बस्दै बस्दै आउँथ्यौँ र यता आउँदै चाहिँ उखु खाँदै हिँड्थ्यौँ।
ए ल ल ल ल, त्यसो उसैलाई दिएर भटाभट गराइहालौँ है त।
अब अहिले पनि यो ठाउँमा उखु चाहिँ यहाँको ब्रान्डै हो।
ल ल।
उखुको साथसाथै यहाँ बदाम र टमाटर अनि यो सानो खालको टमाटर हुन्छ, लोकल टमाटर यहीँ स्पेसल पाइन्छ।
आरू
यो मूलघाट पुल क्या आनन्दको पुल देखिन्छ।
आउँदा आउँदा चाहिँ अचार लानुपर्छ है, अचार सचार।
र अब यो ठाउँमा चाहिँ स्पेसल यो तमरको माछा पाइन्छ। अनि यहाँ बेलको जुस पाइन्छ, बेल स्पेसल।
तम्मर खोला यो।
यहाँ बेलको जुस।
राजमाजी।
त।
ल यो हामी
यो होटलमा मैले भात खाएको छु।
यो होटल यो
तीर्थ है, तीर्थ सरले भात पकाउने होटल यही हो।
अब हामी यो ए।
यहाँ आएपछि उहाँले भात पकाइहाल्नु।
ल, हामी मूलघाट पुल तरेर यहाँको रमणीय दृश्यहरूको अवलोकन गर्दै गर्दै अब हामी यो विश्रान्ति मन्दिर र वृद्धाश्रम यहाँ छ, यो साइडपट्टि पर्छ। वृद्धाश्रम।
5-7 हजार।
तल गहिरोमा तल धेरै निकै तल रहेछ, अनि राम्रो आवाज सुनिएन पनि, राम्रो गफ गर्न पाइएन।
यसको यो बाटो पनि भरत सर, यो बाटो त अत्यन्तै राम्रो र मजबुत बाटोको रूपमा लिइन्छ है।
हजुर, यो
ब्रिटिसले बनाएको यो करिब करिब 40 सालतिर होइन यो बाटो बनेको। धनकुटासम्म।
38-40।
52 किलोमिटर।
यो भेडेटारदेखि, ए सरी, धरानदेखि धनकुटा कति 52 किलोमिटर हो।
ढिलो गर्दाखेरि झन् ढिलो हुन्छ भनेर म
यहाँ अहिले हामी लगभग लगभग कति 600को हाइटमा छौँ होला होइन?
500को होला अहिले, 500मा झऱ्यो।
लगभग 500को हाइटमा छौँ। तर अब हामी यहाँबाट जाँदै जाँदै धनकुटा 1300, धन र हिले झन्डै 1800।
धनकुटा 1300। होइन, 2000 होला।
कि 2000सम्म।
1900।
1800-1900को हाइटमा हामी पुगेर त्यहाँदेखि फेरि लेकुवा झर्नेछौँ हामी। यसरी नै हाम्रो यात्रा अत अगाडि बढिरहन्छ नि त। ठिक छ, यो बाटो अत्यन्तै राम्रो छ, अत्यन्तै सुन्दर छ, एकदम हिँडिराख्नु जस्तो, हेरिराख्नु जस्तो यति राम्रो बाटो छ। र यसो बाटोमा त एकदम भरत सरको गाडी कुदाई हाम्रो गफ गराई कति मिलेको छ।
एकदम राम्रो छ, साथै राम्रो।
ल ठिक छ, ल अगाडि बढौँ। धनकुटा बजारको छेउमा आइपुग्यौँ होला होइन भरत सर? हामी जिरो पोइन्टमा आइपुग्न लाग्यौँ। यहाँबाट चाहिँ अब हामी केही नजिकमै जिरो पोइन्ट आउँछ, त्यहाँदेखि बजारतिर छिर्ने बाटो छुट्टै छ। अब हामी बजारतिरबाट नछिरिकन बाइपास रोड हामी अगाडि बढ्नेछौँ। यस्तो बाटोमा चाहिँ हाम्रो केन्द्र सरले गाडी लिएर आएर प्र्याक्टिस गर्नु पर्थ्यो, तर उहाँले गाडी ल्याउनु भएन। खोइ किन हो? कमसेकम पनि
कहाँ प्र्याक्टिस, यस्तो अनुभवी मान्छेलाई प्र्याक्टिस भनिदिने।
होइन, र पनि अनुभव पनि को पनि प्र्याक्टिस हुन्छ नि त, अनुभव पनि त प्र्याक्टिसै हो नि त।
ठिकै छ, ठिकै छ, अर्कोचोटिलाई।
अर्कोचोटि चाहिँ अब केन्द्र सरले को गाडीमा केन्द्र सरले आफै आफ्नै हातले आफ्नै, भरत सर, केन्द्र सरले आफ्नै गाडीमा आफ्नै हातले आफ्नै खुट्टाले हामी सबैलाई पछाडि राखेर अनि कुदाएर यसरी चाहिँ के भनेदेखि यो आफैले सबै कुरा आफै एकपटक, किनभने त्यो एउटा रमाइलो पनि हो नि त, उहाँको एउटा ऐतिहासिक यात्रा पनि हुनेछ नि त त्यो यात्रा।
हामी सबैलाई राखेर खुवाइ पियाइ पनि आफैले।
त्यसरी हामी अगाडि आउनेछौँ। अब हाम्रो नजिकै जिरो पोइन्ट आउनु लागेको छ होइन केन्द्र सर?
हो।
आइपुग्यो नि त होइन? यही होइन जिरो पोइन्ट?
अब जिरो पोइन्ट।
यो पर देखिएको हरियो यो जिरो पोइन्ट हो।
उता उता सिधै जाँदाखेरि बस पार्क जान्छ।
सिधै बस पार्क हुन्छ।
उँभो जाँदाखेरि माथि सल्लाहगाडी हुँदै माथि हिले जाने बाटो आउँछ।
हिले जाने बाटो। अब हामीले
कोशी राजमार्ग भन्नु न, सकियो।
अब
यो धनकुटाको छोडेर यो कोशी राजमार्गतिर अब हामीले प्रवेश गऱ्यौँ।
हिले भोजपुर।
र भरत सर, तपाईँलाई याद छ यहाँनिर एउटा अलिकति अगाडि बढेपछि एउटा टर्निङ छ, यस्तो टर्निङ छ, त्यो चाहिँ जुन 4 स्टेप कि 5 स्टेपको छ, एउटा आनन्दको रमाइलो खालको टर्निङ छ के, त्यहाँबाट गाडी कुदाउनु साह्रै मजा लाग्छ मलाई।
हजुर। ठाडै।
तपाईँलाई कस्तो लाग्छ?
अलिक रिस्की छ, अलिक ठाडै छ।
ठाडै छ, अलिक रिस्की चाहिँ छ। त्यो टर्निङ चाहिँ अब आउन आँटिएछ के भने यहीँबाट सुरु गऱ्यौँ कि क्या हो हामीले?
यही हो।
ल ल हेर्नु है, यो टर्निङ यस्तो मजाको टर्निङ छ, यहाँबाट स्वाट्टै घुमेर यता गयो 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 गयो, अब यताबाट फेरि घुम्यो। हामी हिले बजार प्रवेश गरिसकेका छौँ। यो पूर्वी नेपालको अत्यन्तै चिसो रमणीय स्थलको रूपमा हिले बजारलाई लिइने गरिन्छ। यो हिले बजारको तुङ्बा चोक हो र तुङ्बा चोकमा हामी आइसकेका छौँ र अब यहाँबाट हामी सिधै बजार अगाडि बढ्नेछौँ। यो हिले बजार 1900 मिटरको हाइटमा रहेको छ र यो सदाबहार चिसो बजार हो। आज त केही घाम त लागिरहेको छ, तथापि यो एकदम चिसोपन चाहिँ यहाँ आइरहेको छ, चिसो नै छ।
भएन।
यो सदाबहार चिसोको रूपमा यसलाई हामीले बुझिन्छ।
अलि उता
यो असाध्यै राम्रो र एउटा पहाडको दुईपट्टि गहिरो र पहाडको टुप्पोमा दुई साइडमा घर र बिचमा बाटो मात्रै
मुगा जाने बाटो चाहिँ त्यहाँबाट मुगा रोड चाहिँ के भगवतीको मन्दिर
नागी भनौँ, नागी नागी
रहेको छ।
के देवी पो चिन्तान देवी ऊ त्यहाँबाट
यसलाई नागी, यसलाई नागी भन्दो रहेछ।
नागी भन्छ।
यस्तो ठाउँ छ यो हिले बजार। र अब यो बजार क्रस गरेर हामी अगाडि बढिरहेका छौँ।
उतिर छ नि
अबको गन्तव्य
अब हाम्रो यहाँबाट गन्तव्य भनेको हाम्रो लेगुवासम्मको हुनेछ।
ब्याग छ नलु त्यहाँ अलि अगाडि
अहिले हामी लेगुवा बजार आइपुगेका छौँ। यो धनकुटाको एउटा अन्तिम पोइन्ट हो। यहाँबाट हामी यो लेगुवाबाट हामी खाना खानेछौँ। खाना खानको निम्ति कहाँ उपयुक्त खाना छ भनेर साथीहरूले खोज्दै हुनुहुन्छ।
खाना बनाइदियो
र यहाँबाट हामी अब यो अरुण नदी देखिरहेको छ। यो चाहिँ एउटा कस्तो ठाउँ हो भने यो लेगुवाबाट यो बाटो गए अरुण नदी पार गरेर हामी भोजपुरतिर पस्नेछौँ। अब यो बाटोतिरबाट गयौँ भने हामी यो अरुणको नदीको किनारै किनार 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 किराँत सङ्खुवासभा खाँदबारीसम्म हामी जानेछौँ। यसरी यही बाटो यहाँ यो लेगुवा घाट हो, यसलाई लेगुवा घाट भन्छ। यहाँ छ यो लेगुवा घाट। र अब यो पुल हो, यो अरुण नदीको पुल। यो पुल तरेर गइसकेपछि हामी यो भोजपुर जिल्लातर्फ लाग्नेछौँ। अब हामी केही समय अल्मलिन्छौँ, यहाँ खाना खानेछौँ। खाना खाएर हामी भोजपुरतर्फ जानेछौँ।
ट्रेडर्स।
हामी अहिले यो भोजपुरको हिले भन्ज्याङमा आइसकेका छौँ र अब हामी भोजपुरको सदरमुकाम अर्थात् भोजपुर बजार जाने क्रममा
यो भाले त देख्न कहाँ हुनेछ?
छौँ।
हामी अगाडि बढिरहेका छौँ।
यहाँबाट कान्छीले
भरत सर एकदम मग्ध मस्त मुद्रामा गाडी चलाइराख्नु भएको छ।
यो त कान्छीले यहाँ
केन्द्र सर छेउछेउमा उठ्दै उठ्दै भए पनि, यसो निदाउँदै उठ्दै भए
एकछिन एकछिन अर्धै निदाएको छ अनि यहाँ
गजक्क।
पनि बसिराख्नु भएको छ।
सिनियर सिटिजनको हैसियतले।
सिनियर सिटिजनको हैसियतले सबैभन्दा वयोवृद्ध केन्द्र सर नै हुनुहुन्छ र जे जे भए पनि हामीले उहाँलाई अगाडि राखेका छौँ, किनभने वृद्ध मान्छे पछाडि बस्दा गाह्रो हुन्छ, त्यही कारण।
अहिले चाहिँ हानेकै हो, अहिले चाहिँ हानेकै हो।
ल, अहिले हामी आजको बिहानदेखिको यात्राको क्रममा गोठ सिंह होमस्टे भोजपुर जिल्ला यहाँ आइसकेका छौँ। यो चाहिँ गोठ सिंह होमस्टे रहेको छ र यहाँ साथीहरू यो होमस्टेमै एकदम रमाइलो गरिराख्नु भएको छ, फोटा खिचाइराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। र जहाँसम्म लाग्छ यो आजको हाम्रो बसाइ सुखमय हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। यो वातावरणीय हिसाबले अत्यन्तै राम्रो। यतातिर धेरै केही बादलले छेकेको छ, धेरै डाँडा काँडा टाढा टाढासम्म खुलेको ठाउँमा घरहरू देखिन्छ भने यतापट्टि यो गोठ सिंह होमस्टे र अर्को माथि देखिएको चाहिँ यो गोठे सिंह होमस्टे माथि देखिएको। र यहाँ चिया बगान छ, यो माथि देखिएको चिया बगान हो। र यस्तै यस्तै धेरै यहाँ रमणीय दृश्यहरू रहेका छन्। र अब यसको यहाँको हेर्दाखेरि अत्यन्तै राम्रो गोठ सिंह होमस्टे बस्नको निम्ति राम्रो देखिन्छ। त अब खानपानको अवस्था कस्तो छ भन्ने कुरा त अब हामीले भर्खर आएका छौँ। अब खानपान कस्तो छ फेरि भोलिको भिडियोमा हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। र आजको बास हाम्रो यहीँ हुनेछ र यहीँबाट भोलि बिहान उठेर हामी यो भोजपुरको टेम्केडाडा तर्फ लाग्नेछौँ। यो चाहिँ यहाँबाट थोरै अगाडि जाँदा 3 किलोमिटर जति अगाडि गएपछि यो चखेवा भन्ज्याङ हुन्छ, चखेवा आउँछ, जसो चाहिँ भोजपुर र यो उसको खोटाङको सिमाना र त्यही सिमानाबाट पदमार्ग हुँदै हामीले टेम्केडाडासम्म जानुपर्नेछ। त्यो हाम्रो लक्ष्य रहेको छ र अब त्यो सबै भिडियो हामी भोलि प्रसारण गर्नेछौँ। आज हामी अब यहीँ बास बस्नेछौँ।